हाम्रो 50, 51, 52, 53, 54, 55।
यसले काउन्टै बिर्साइदियो यार।
ल ल दाइ, 60 चाहिँ हान्नु पऱ्यो। 57, 58, 59। Good morning guys, welcome back to another vlog guys. आजको भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ ह्याप्पी सटरडे, ह्याप्पी सटरडे, छुट्टीको डे, छुट्टीको डे। आज चाहिँ गाइज मेरो ड्युटी अफ हो, त्यही भएर आज चाहिँ म अलिकति ह्याप्पी नै छु। जस काममा पनि मजा त मजा आउँछ, तर अलिकति रेस्ट पनि चाहिन्छ नि त। हप्तामा एक दिन चाहिँ एक दिन चाहिँ टक्क फ्रेस हुने हो। कहाँ कहाँ घुम्नु गइन्छ, अब भ्लग पनि बनाउनु पऱ्यो हजुरहरू भ्युवर्सको लागि। म चाहिँ रेगुलर भ्लग जेस बनाउँदिनँ, जेस हप्तामा एउटा दुईवटा भ्लग मात्र आउँछ मेरो। त्यही हो, ड्युटीले गर्दा बिजी भएको कारणले गर्दा भ्युवर्सहरूलाई भनेको जस्तो भ्लग दिन सकेको छुइनँ, तर I will try my best guys. मान्छे मरुन्जेल ट्राई नै गर्छ क्या गाइज, सक्सेस हुनुको लागि चाहिँ अलिकति गाह्रै छ। तर म चाहिँ त्यही मेमोरीको लागि भ्लग बनाउनुको मेरो मेन रिजन चाहिँ मेमोरी क्या, अब पछिसम्म हेर्दा, पछि अब फ्ल्यास पछि गएर फ्युचरमा अब के पास्ट त अब हेर्नु सकिँदैन, तर युट्युबमा हाल्यो भने चाहिँ टक्क आफ्नो के गरेको कसरी पछि अब बुढो भएपछि हेर्दा पनि कस्तो फिल, छोराछोरीलाई देखाउँदा अलिक मजा आउँछ भनेर त्यही भएर मैले चाहिँ त्यसरी भ्लग स्टार्ट गरेको थिएँ गाइस, युट्युब च्यानल खोलेर। तपाईँहरूको लभले गर्दा नै आज यहाँसम्म पुगेको छु। एनएनएस भ्लगमा चाहिँ 1K पुगिसकेको छ र सुदीप भुजेलमा पनि 230 त्यस्तो पुगिसकेको छ। अब चाहिँ म ब्रेकफास्टबाटै आजको भ्लग स्टार्ट गर्छु गाइस। मम्मीले ब्रेकफास्टमा मिल्क ब्रेड बनाइदिनु भएको रहेछ, अब त्यही खाएर मेरो आजको भ्लग स्टार्ट हुन्छ गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर। आज फेरि मौसम यस्तो बवाल छ, भेलटारतिर जाने मौसम छ, तर हेरौँ, let's see हाम्रो अब कहाँ अनएक्सपेक्टेड हुनसक्छ, आज जहाँ पनि हुनसक्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर बस्दिनु होला है, साथ दिनु होला है गाइज। लभली छ है तपाईँहरूको, मलाई राम्रो लागिरहेछ। कति भ्युवर्सले मलाई मेसेज पनि गर्नुहुन्छ, जस राम्रो लाग्छ उहाँहरूको रेस्पोन्स देख्दाखेरि। यस्तै तपाईँहरूले मेसेज गर्नुभयो, कमेन्ट गर्नुभयो भने चाहिँ अलिकति मोटिभेटेड मिल्छ क्या, दुःख मजा पनि आउँछ गाइज। मिठो चिया पनि बनाउनु भयो, म चाहिँ तर चिया खाँदिनँ, दुध खान्छु। अनि ब्रेड छ मसँग, दुध 1 कप बिहानै दुध, अघि पानी खाइसकेँ, अब फेरि एक ग्लास पानी खाएर म चाहिँ यो दुध र ब्रेड गाइज। ब्रेड चाहिँ यहाँ छ, अब ब्रेडसँग टक्क खाने हो।
चिया खान न।
फर्स्ट चाहिँ वाटर ड्रिङ्क गर्छु म गाइज, पानी खाएर टक्क चिया र दुध र ब्रेड खाने।
उहाँ राख्ने।
गाइज ल म चाहिँ अहिले ब्रेकफास्ट लिँदैछु, तपाईँहरूले पनि लिइसक्नुभयो होला ब्रेड र दुध।
मैले हिजो धेरै नै खाना खाएछु क्या, त्यही भएर पेट कस्तो भएको छ।
गर न खायो।
दाइ निशान एनएनएस ब्लगको बोर्ड अफ डिरेक्टर यहाँ आइसक्नु भएको छ। अब चाहिँ हामी दाईको बाबालाई खाना पुऱ्याउनु जानु आँटेको गाइज। आज लाइन पनि छैन गाइज, आज लाइन पनि छैन। कस्तो अल्छी लाग्दो दिन छ आज, बरु काममै गएको भए हुन्छ है दाइ, जाने काम। बाइक लगाइदियो भने बजारतिर अरू बेला जस्तै अहिले चाहिँ क्रेज घटेको हो के हो छैन त्यही, नत्र आमा एक महिना अगाडि जर्सीहरू टेम्पोहरूमा झन्डाहरू देखिरहेको थियो, देख्नु पाइएको छैन। गाइज अब चाहिँ हामी खाना खान आँटेको छौँ, दाल चाहिँ आइसकेको छ। अब खाना हाम्रो लागि एकछिन टाइम लाग्छ, लाइन पनि छैन।
म त घर जान्छु, यस्तो गर्नुपर्छ सबै।
कहाँले दिएको त तपाईँलाई? यता नि त। हाम्रो मिल आइसकेको छ, अब टक्क खाना लिने हो। खानामा अन्डा यस्तो छ। दाइले चाहिँ स्टार्ट गरिसक्नुभयो।
अब म पनि हान्छु।
मिठो हुँदैछ खाना?
दामी।
साथीहरू, गर्मीमा चाहिँ यसरी मही खानुपर्छ, मही।
मही चाहिँ गाइज, म चाहिँ मिसेर खान्छु, दामी
म्यान्डेटरी होइन हाम्रो घरमा मही।
दामी लाग्छ। यहाँ चाहिँ अब सियान चाहिँ आएछ न, हौ बिगाऱ्यो त्यसले गाडी। गाइज, दिदीको घर पुगेर पनि आएँ म चाहिँ। अहिले कोठामै छु। आम्मा, लाइन पनि छैन गाइज, लास्टै गर्मी छ यार आज। तर 11:17मा चाहिँ लाइन छैन होला, अरू वार्ड नम्बर 8तिर चाहिँ छ होला। निशान दाई अघि घर गइसक्नुभयो। लास्ट गर्मी छ साँच्ची, बयानै गर्नु। कपाल ओभर लामो भएर पनि होला, तर अब पनि अब गर्मी सहिदिनु पऱ्यो, अब के हुन्छ गाइज। तर आज ओभरै गर्मी छ गाइज, धरान गर्मी छ आज। खोइ के यो गर्मी हुनु थालेको 2-3 साल भयो। हुन त धरान यस्तो सुइटेबल प्लेस हो गाइज, न गर्मी न जाडो, ठिक्क मरण मिडियम हुन्थ्यो जाडो गर्मी। अहिले चाहिँ लास्टै गर्मी हुनु, पपुलेसन पनि बढेर होला गाइज, लास्टै बेसी भइसकेको छ पपुलेसन अहिले। यो पहाड एरियाबाट धरान बसोबास गर्नुहुने मानिसहरू धेरै छन्। पहिले कति पातलो थियो, अहिले आम्मा वरिपरि घरै घर गाइज। लास्ट हावा एउटा चलेको छैन आम्मा, हेट गाह्रो छ। तपाईँहरूकोतिर के कस्तो छ भ्लग मार्फत कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ गाइज, को कहाँ कहाँबाट हेरिराख्नु भएको छ। धरान चाहिँ आज लास्टै गर्मी छ। आज ड्युटी अफ भए पनि लाइन नभएर फ्यान छ, लाइन छैन। यस्तो आज बनाउँदै होला कता। यस्तो गर्मी छ आम्मा, बाहिर कोही हावा पनि चलेको छैन, मान्छे पनि हिँडेको छैन गाइज। म चाहिँ घरमै बसिरहेको छु, सुत्नु पनि निन्द्रा लाग्दैन गर्मीमा, यस्तो गर्मी छ आम्मा। अहिले भरे शीतल शीतल भयो भने चाहिँ भयो मासतिर जान्छु होला गाइज। भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेछ एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै प्यारो भ्लगर सुदेव भुजेल। मेरो चाहिँ गाइज जिब्रो पनि टाँसिएको छ। ए टाँसिएको छ मेरो चाहिँ। 8 यहाँ निशान दाईको घरमा चाहिँ चोरी भएको छ। यस्तो चोर यहाँ आएको छ, पछाडिबाट आएछ गाइज। यस्तो चाबी पनि यहाँ सब खुकुरी, यहाँ खुकुरी यस्तो छ गाइज, खुकुरीबाट उयो गरेछ।
चाबी यहाँ चाहिँ
यहाँ हेर्नु सक्नुहुन्छ यस्तो भयो आज। हेर्नुहोस् यस्तो बिजोग बनाइ। कति त दाइ सुन?
सुन एक तोला बढी छ, चाँदी 7-8 तोला,
सुन 1 तोला बढी, अनि चाँदी 7-8 तोला, अनि पासपोर्ट यहीँ छोड्दैछ। अनि फोन फुच्चीको एउटा सानो फोन यस्तो यस्तो फोन ट्याब चाहिँ लगेछ।
ल्यापटप लगेर ट्याब पनि लगेछ। यो पनि खोलेर हेरेछ,
यो यी सबै खोले दराजमा सुरुमा एट्याक यस्तो गरेछ। तपाईँहरू सुन दोकानेहरू जो जो त्यो सामान नचिनेको मान्छेले ल्यायो भने कन्ट्याक्ट नम्बर 9810416755मा गरिदिनुहोस् गाइज।
पानीहरू
कन्ट्याक्ट नम्बर अहिले म दिन्छु, मेरो र दाइको। यस्तो बनाएछ, कस्तो खालके भेट्नु पाए चाहिँ त्यसलाई म्याक्कालाई चिनेकै मान्छे हो क्या यो दाइ। गाइज घर आएँ आज, लास्टै दुःख लागिरहेछ यार गाइज। मेरो आफ्नै दाइ निशान दाइको घरमा आज चाहिँ घटना भयो, त्यो एकदमै नहुनुपर्ने घटना थियो। धरान 8मा चाहिँ आज धरान 8 सीताटोलमा चाहिँ दाइको घरमा 10:30देखि 10:45देखि 11:30को बिचमा चोरी भएको छ गाइज। एकदमै दुःख लागिरहेछ मलाई चाहिँ। मान्छेहरू किन चोर्छ, काम गरेर दुःख गरेर खानु। गाइज अब चाहिँ म माथि डाँडा चढ्नु जाने आँटेको छु। अमृत दाई श्याम दाई पनि जाने भन्दै हुनुहुन्छ। अब दाईहरूकोमा त्यहाँ गएर डाँडा चढ्ने हो गाइज। गाइज यहाँ दाईहरूसँग आज टक्क लङ टाइम पछि डाँडा चढ्न आँटेको। ओभर मोटाइसकेको छु अहिले त, घटेको त दाइ। अस्ति म 80 केजी कति भइसकेको थिएँ।
हो र।
अहिले अलिक खानाहरू कन्ट्रोल गर्नु थालिरहेको छु।
ए सुन व्यापारी भएको छस् नि त।
व्यापारी त कहाँ भन्नु दाइ, सुनमा चाहिँ काम गर्छु भन्नु न। व्यापारी हुनु त अब टाइम लाग्छ। डला छ त, उकालो छ दाइ।
ओभर ओभर उकालो छ गाइज। यो बाटो चाहिँ
ए अँ
दामी केरा फलेको रहेछ, तर छैन फलेको।
तिम्रो भाइलाई बोलाएर चाहिँ भन्दै थियो, अघि जस्तो आउँदाखेरि हेरेको भाइ थियो दोकानमा, आइदिउँ न 12-1 बजीतिर काम भइहाल्छ भनेर सोधेको रहेछ।
के छ अमृत दाइ, मजा आइरहेछ
कहाँ नि?
मेडिसिन हुन्छ त नि।
ठिकै ठिकै भाइ, ल त्यस्तो मजा त छैन।
यस्तो एक्सर्साइज होइन?
अँ एक्सर्साइज
पसिना यसो म पनि लास्टै मोटाइसकेको छु, दाइ पनि लगभग सँगसँगै छौँ हामी।
भाइ त कति केजी छस् भन्छ?
म त 76 होला।
अनि कसरी सँगसँगै चाहिँ कसरी भन्नु सक्छस्?
कति हुनुहुन्छ?
म ओन्ली 65, 66, 66 राज सर,
होइन होला हौ दाइ, कहाँ 66 हौ?
66 हो।
यहाँ सरले भनिदिइहाल्छ क्या।
म पनि त्यही 72 होला।
66 मात्र ल।
अस्ति चाहिँ 80 कति पुगेको थिएँ। लगभग मेरो पनि मेन्टेन हुँदैछ गाइज। पहिले चाहिँ म बबाल कुद्थेँ, अहिले चाहिँ अलिक टाइम नपाएर ठिकै छ। अब बिस्तारै कुद्नु अमृत दाइले।
कुद्नु कसले सिकाएको तँलाई?
मेरो बोस यहाँ हुनुहुन्छ हाम्रो प्यारो दाइ। दाइको भ्लग पनि तिरमा होइन, सब्सक्राइब गरिदिनु पऱ्यो गाइजहरूले।
केमा केही पनि छैन तँलाई त्यस्तो।
छ त स्विमिङ विथ चेपा गाडा टपिक होइन गाइज।
अँ
म चाहिँ यहाँ पछाडि छु, दाइले कल गर्नुभएको थियो, दाइहरूले चाहिँ मलाई छोडेर गइसक्नु भयो, अलिकति माथि पुग्नु भयो होला, जाँदैछु गाइज। आइदेऊ न त भाइ, हाम्रो भाइलाई पनि सपोर्ट गर।
होइन,
तिम्रो च्यानल त के पो छ कान्छा?
मेरो हजुर सामुएल।
सामुएल नै छैन? ल सबैले सामुएल भाइलाई पनि
भाइले चापाइ त्यहाँ गाउँदैन नि,
होइन, त्यस्तो होइन,
होइन राम्रो, उसको राम्रो लाग्छ मलाई स्वर।
झन् यसकोमा त नगाऊ है।
होइन, ठिकै।
ल कान्छा कहाँ गएको अहिले तिमी?
तपाईँहरू चिन्नुहुन्छ
मान्छे बेचेर पैसा कमाउनु खोज्छस्?
एक दुईजनालाई चिन्नुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ दुईजना?
यो त नि फुच्चे अनि यसरी हिँड हिँड भनेर मैले हिँडाएको पहिला।
ए हो, होइन,
हाम्रो
अघि भर्खर दाइलाई पनि भेटाएको थिएँ क्या।
एउटा मात्रै भोट आएन त ऋषिजी भनेर।
माथि आइसक्यौँ हामी चाहिँ, यहाँ गफ हुँदैछ हाम्रो। हिँड्दै जाने होइन सागरी गढी?
अनि केमा जानु त? केमा जानु?
हेलिकप्टर चार्टर गरौँ अरे, कस्तो 2 घन्टा 3 घन्टामा त पुगिन्छ हौ यस बिस्तारै।
तिमीहरू गएको चाहिँ
हाम्रो 50, 51, 52, 53, 54, 55।
यसले काउन्टै बिर्साइदियो यार।
ल ल दाइ 60 चाहिँ हान्नु पऱ्यो। 57, 58, 59, 60। आमा 60 हान्दै दाइले चाहिँ 60 हान्दै 61, 62 हाम।
साह्रै हान्दै यार कमान कमान 70 70 लु।
ल 80 80सम्म चाहिँ हान्नु पऱ्यो। खाऊँ न त दाइको मलाई अफर लाग्यो होइन। यहाँ पनि है 20, यो त 20 होइन,
कस्तो 20 हो?
20 हो, धरान 20 हो, 20 हो।
ए पुल यता 20 हो कि 11 हो?
अँ 20 हो, पुल पनि 20 नै पर्छ अरे।
ए 20 रहेछ
ल त गाइज तल झरिसकेको छौँ पुलमा। अब यहाँ पुलमा प्याजी चप छ भने चाहिँ खाने हो।
फेरि यो भ्लग चाहिँ कहिले आउँछ?
ल यस्तो छ गाइज, यहाँ चाहिँ अब प्याजी दाइको बेस्ट होइन। पहिले ओभर खाइन्थ्यो यार प्याजी, मम्मीले बनाउनु हुन्थ्यो नि त भोटे पुलमा ठेला थियो।
हो ठेलामा
चप प्याजी खाएर
यस्तो खाँदैन थियो,
चेरपाटे लागेर एकचोटि सेन्ट जोसेफमा गिद्दी यो टोइलेटमा हो त घर आइदिएको नि त, सब उयो गरेर क्या।
बिगारेर लुगा।
अँ ठुलो खाजा साजा खायो, अब घरमा खाना खाइँदैन होला होइन।
के त्यो गोलो चाहिँ के हो?
गोलो यत्तिकै आएको। ए आज लङ टाइम पछि दाइहरूसँग भेट भएको, आज quality time spend with brothers guys.
पर गइहाल्छ क्या।
जिन्दगीको यात्रा कहाँसम्म थाहा छैन, तर हाम्रो यात्रा चाहिँ जारी हुन्छ है गाइज। बाँचुन्जेल मेरो चाहिँ त्यही हो, यात्रा गर्ने, तपाईँहरू डुलेको जस्तो फिल गराउने भ्लगहरू म चाहिँ गाइज होइन। अरूले के कस्तो सोच्नुहुन्छ कमेन्ट गर्नु होला, फिडब्याक दिनु होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अन्य भ्युवरसम्म पनि पुऱ्याइदिनु होला। अब घर पुगेर चाहिँ भ्लग इन्डिङ गर्छु गाइज। आजको रमाइलो भ्लग भयो गाइज। यस्तै छ जिन्दगी होइन, चलिरहेको छ गाइज। दाजुहरू चाहिँ माथिल्लो बाटो जानुभयो, म चाहिँ यता चौरीको बाटो। यहाँ चाहिँ हामी पहिले ओभर बल खेल्थ्यौँ, अहिले चाहिँ घरै घर देख्नु सक्नुहुनेछ। हिँडेर आयो आज चाहिँ माथिसम्म पुग्यो, मजा आयो गाइज। यस्तै छ अब भोलिदेखि फेरि ब्याक अन ड्युटी हुनु पऱ्यो। ड्युटी भएपछि गाह्रो छ गाइज।
अब घर पुगेर मेरो भ्लग पनि एन्ड गर्छु। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज। हजुरहरूले सपोर्ट गर्नुभयो भने चाहिँ अलिकति हौसला पनि मलाई मिल्छ।
सिनो कस्तो गनाएको नाक्का। सिनोले त मारिडालावाला छ त हौ सिनो।
फाइनली गाइज म चाहिँ घर ब्याक भइसकेको छु होइन। अब भ्लगको पनि हामी एन्डिङ पार्टमा आइसकेको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो भ्लग कमेन्ट मार्फत फिडब्याक दिन सक्नुहुनेछ। राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। नराम्रो लाग्छ भने अझै कस्तो टाइपको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत नै भन्नु होला गाइज। आजको लागि बाई बाई। सम्पूर्ण भ्युअर्सलाई सुस्वास्थ्यको कामना गर्दै अर्को भिडियो नआउन्जेलसम्म बाई बाई गाइज।